नमस्ते दर्शकवृन्द, लाइफ ओके नेपाल टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हरेक हप्ता बुधबार बेलुकी 9 बजेको समाचार पछाडि हामीहरूले यहाँहरूलाई समाजमा रहेका विभिन्न विषयहरूको विषयमा संवादहरू पस्कने गरेका छौँ। शिक्षा, स्वास्थ्य, राजनीति, जनचासो र विविध विषयमा बहुआयामिक व्यक्तित्वहरूबाट संवाद प्रस्तुत गर्ने श्रृङ्खला अन्तर्गत आजको श्रृङ्खलामा हामीले प्राविधिक शिक्षालाई विषयवस्तु बनाएका छौँ। प्राविधिक र व्यावसायिक शिक्षा राष्ट्र विकासको लागि अपरिहार्य आवश्यकता, यो चिजलाई सरकारले र सम्बन्धित क्षेत्रले आत्मसात गर्न सकेको छ कि छैन? हामी शिक्षा लिएका छौँ, त्यो शिक्षाले जीवनलाई के दिएको छ त? यो अहिले पैरवी र बहसको विषय बनेको छ। त्यसैले आज हामीले नेपालमा प्राविधिक शिक्षा, व्यवसाय शिक्षा लिने र दिने कस्ता खालका अवसरहरू प्राप्त छन् र यो ग्लोबल कन्टेक्स्टमा कतिको प्रतिस्पर्धी छ भन्ने विषयमा हामीले विशेष ढङ्गबाट छलफल गर्नेछौँ। र यो विषयमा छलफल गर्नका लागि आज हामीले हाम्रो लाइफ ओके नेपाल टेलिभिजनको स्टुडियोमा कश्यप पौडेललाई बोलाएका छौँ। कश्यप पौडेल हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। उहाँ Forum for Health and Technical साइन्सका निवर्तमान अध्यक्ष हुनुहुन्छ। त्यसै गरी भ्याली कलेज अफ इन्जिनियरिङका पनि अध्यक्ष हुनुहुन्छ अनि यो कोटेश्वरमा अवस्थित छ र Little Buddha College of Health साइन्सका पनि उहाँ अध्यक्ष हुनुहुन्छ र प्राविधिक शिक्षाका लागि अहोरात्र खटिनुभएका व्यक्तित्व, जानकार व्यक्तित्व, विज्ञ व्यक्तित्व कश्यप पौडेललाई म लाइफ ओके नेपाल टेलिभिजनको स्टुडियोमा साप्ताहिक संवादमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद नारायण सर।
धेरै धेरै स्वागत छ।
धन्यवाद नारायण सर।
अनि सर, अहिले सरकारले, नेपाल सरकारले झन्डै झन्डै 2/3 बहुमत ल्याएको सरकारले समृद्ध राष्ट्र सुखी नेपालीको परिकल्पना अगाडि सारेको छ। अब शिक्षा बिना समृद्ध अथवा सार्थक शिक्षा बिना त यो सम्भव छैन। सार्थक शिक्षाले जीवनलाई सम्बोधन गर्नुपर्छ। जीवनलाई सम्बोधन गर्ने भनेको कामयाबी शिक्षा, प्राविधिक शिक्षा, व्यावसायिक शिक्षा हो। अब सर, यो नेपालमा प्राविधिक शिक्षाको एउटा अग्रज व्यक्तित्व हुनुहुन्छ, नेतृत्वदायी भूमिका सरले खेलिराख्नु भएको छ। यो प्राविधिक शिक्षा भनेको के हो र यो बिना किन राष्ट्र निर्माण सम्भव छैन?
एकदमै राम्रो विषय नारायण सर। प्राविधिक शिक्षा भने प्रविधिसँग जोडिएको, सिपसँग जोडिएको, क्षमतासँग जोडिएको, व्यावसायिकतासँग जोडिएको त्यस्तो खालको शिक्षालाई हामी प्राविधिक शिक्षा भन्छौँ, व्यावसायिक शिक्षा भन्छौँ। प्राविधिक र व्यावसायिक शिक्षा एउटै रूपमा लिइन्छ। प्रविधि सहितको सिपमूलक शिक्षा प्राविधिक शिक्षा। पछिल्लो चरणमा आएर मात्रै प्राविधिक र सिपसँग शिक्षालाई जोडिएन। सृष्टिको सुरुवातमा हेर्नुहुन्छ भने सबै शिक्षाहरू प्राविधिक र व्यावसायिक शिक्षा थिए। भगवान शिवले लिएको शिक्षा पनि त्यो आणविक शिक्षा, शस्त्रास्त्र सम्बन्धी शिक्षा, तप गर्ने शिक्षा, ध्यान गर्ने शिक्षा, त्यो टेक्निकल थियो। पछिल्लो चरणमा आइसकेपछि हामी जेनरल एजुकेसनतिर नेपाल चाहिँ बढी अगाडि गयो, टेक्निकल एजुकेसन अलिकति पछाडि पर्यो, जसले गर्दाखेरि नेपालको समृद्धि, यहाँको विकास र उन्नतिमा ढिलापन भयो। अब सरकारले अहिले समृद्धिका लागि शिक्षा जोड्नुपर्छ भन्ने बाटोमा सरकार लागेको छ। अब कति सार्थक हुने त्यो चाहिँ पछिको रिजल्टले देखाउला। अहिले प्रयास पोजिटिभ देख्छु मैले।
अब जस्तो भनौँ न, नेपालमा एउटा मध्यम स्तरीय प्राविधिक शिक्षा दिनको लागि हाई स्कुल पछाडि ग्रेड 10 भन्दा पछाडिको प्राविधिक शिक्षा दिनको लागि CTEVT भन्ने एउटा संस्था होइन छ। अब सरले अलिकति धेरै विद्यार्थीहरू यो ग्रेड 10 को एसईई परीक्षा पनि दिँदैछन्। पर्सि चैत्र, अर्को महिना चैत्र 6 गतेबाट यो सुरु हुँदैछ। धेरै विद्यार्थीलाई र अभिभावकलाई यो कसरी लिने, के गर्ने भन्ने जानकारी नहुन सक्छ। यो CTEVT भनेको के हो र यस अन्तर्गत चाहिँ कस्ता खालका प्राविधिक शिक्षाहरू, प्राविधिक कोर्सहरू सञ्चालनमा छन्?
यो तपाईँको पपुलर टेलिभिजन मार्फत म यो वर्ष एसईई परीक्षा दिएर बस्नुभएका तमाम नेपालभरिका विद्यार्थी भाइ बहिनीहरू र ती विद्यार्थी भाइ बहिनीका आदरणीय मातापिता सबैमा म के निवेदन गर्छु भने सिटिइभिटी 2045 सालको नेपाल सरकारको ऐनले स्थापना भएको संस्था हो। यो संस्थाले सुरुको अवधिमा छोटो तालिम 9 महिने, 10 महिने, 1 वर्ष तालिम सञ्चालन गर्यो र पछिल्लो चरणमा आएपछि 18 महिने तालिमबाट 2054 सालदेखि 3 वर्ष डिप्लोमा कार्यक्रम सञ्चालन गर्यो। केही कार्यक्रमलाई डिप्लोमा कार्यक्रम भनेर भनिन्छ, केही कार्यक्रमलाई चाहिँ प्रवीणता प्रमाणपत्र तहको कार्यक्रम भनिन्छ, किनकि यो ऐन पुरानै छ, हाम्रो अहिलेसम्म संशोधन भएको छैन। त्यसैले 18 महिनाको प्राविधिक एसएलसी र 36 महिनाको डिप्लोमा र प्रवीणता प्रमाणपत्र तह पढाइ हुन्छ सिटिइभिटीमा। अहिले चाहिँ 29वटा पाठ्यक्रम नेपालमा पढाइ हुन्छ सिटिइभिटीबाट पास भएका 29वटा। स्वास्थ्यसँग nursing, HA, pharmacy, lab, radiography, आँखाको अप्थाल्मोलोजी भन्छ, त्यसपछि तपाईँको अकुपञ्चर, डेन्टल लगायतको हेल्थका प्रोग्रामहरू छ। त्यसै गरी तपाईँको इन्जिनियरिङमा civil, electrical, architecture, computer, mass के अरे IT, hydro लगायतको इन्जिनियरिङमा छ। त्यसमा इन्जिनियरिङमा पर्छ यो अमिनसँग सम्बन्धित जियोमेट्रिक्स भन्छ त्यसलाई, 3 वर्षे त्यो पढाइ हुन्छ।
यो सबै चाहिँ 3 वर्षे।
कृषि आइएससी एजी पुरानो हिसाबले आइएससी एजीको कृषि पढाइ हुन्छ, भेटनरी पढाइ हुन्छ, वन पढाइ हुन्छ। त्यसपछि हाम्रो चाहिँ ट्राभल एन्ड टुरिज्म पढाइ हुन्छ, होटल म्यानेजमेन्ट पढाइ हुन्छ, जसमा चाहिँ सबै कोर्सहरूमा 60% को प्र्याक्टिकल र 40% थ्योरी पढाइ हुन्छ। सिटिइभिटीको 3 वर्षे प्रोग्राममा त्यो प्र्याक्टिकल कलेजभित्रको ल्याबदेखि सम्बन्धित ठाउँको फिल्डसम्म नगर्दा 60% प्र्याक्टिकल र 40% थ्योरी गरेर पढाइ हुन्छ। 29वटा प्रोग्राममा नेपालभरि अहिले हेर्दा करिब 900वटा संस्था, 900वटा टेक्निकल कलेजहरू छ नेपालभरिमा। ती 900वटा कलेजहरूमा गएर विद्यार्थीले बुझेर आफूलाई घर पाएक पर्ने ठाउँमा बुझेर फर्म भरेर इन्ट्रान्समा समावेश भएर पढ्न सक्ने अवस्था छ।
अब यो जस्तो 5 लाखभन्दा बढी विद्यार्थीहरू एसईई परीक्षा दिएर अब उनीहरू खाली बस्दैछन्। अब त्यो समयमा सिटिइभिटीका कोर्स गर्नको लागि त इन्ट्रान्स एक्जाम दिनु पर्यो होइन?
पर्यो,
किनभने यता ए प्लसै ल्याए पनि सिधै त्यो विद्यार्थीले कुनै सिटिइभिटी एफिलिएटेड कलेजमा भर्ना त पाउँदैन, त्यहाँको इन्ट्रान्स एक्जाममा अनिवार्य रूपले चाहिँ उनीहरूले पास गर्नुपर्ने हुन्छ।
पाउँदैन, अनिवार्य।
अब स्कलरसिपका आफ्ना प्रावधानहरू होलान्, त्यस कारणले अलिकति त्यो विद्यार्थीहरूले टेक्निकल कोर्सेसहरू किन पढ्ने नम्बर 1 मा, र त्यो पढ्नको लागि कसरी तयारी गर्ने होइन, र तयारी गरिसकेपछि त्यो भर्नाको समग्र प्रक्रिया के छ थोरै बताइदिउँ न।
एकदम राम्रो सर। यो तपाईँको प्रश्न सँगसँगै एउटा जोडिएको विषय पनि छ। 5 लाख चान्चुन विद्यार्थी यसपालि एसईई परीक्षामा समावेश भएको र नतिजाको प्रतीक्षामा रहेको कुरा सरले उठाउनुभयो। एउटा विडम्बना यो एसईई सबै विद्यार्थी पास हुने, कोही फेल हुँदैन भन्ने राज्यले अङ्गीकृत गरेको विषय र त्यो भनाइ दुईटा कुरा तालमेल देखिँदैन। सबै विद्यार्थी पास भएको भए मौका परीक्षा दिनु पर्दैन थियो। मौका परीक्षा पनि गत वर्ष हेर्नुहोस् झन्डै झन्डै 2 लाख विद्यार्थीले मौका परीक्षा दिए। 5 लाख विद्यार्थीले जाँच दिएकोमा करिब 2 लाखले चाहिँ मौका परीक्षा दिने भएन, 40% विद्यार्थी चाहिँ 11 क्लासलाई इलिजिबल देखिएनन् भन्ने हो। पर्सेन्टेजले हेर्ने हो भने पहिलाभन्दा अहिले तुलनात्मक रूपले यो साइन्स पढ्ने, कमर्स पढ्ने, टेक्निकल एजुकेसनमा आउने विद्यार्थीले एसईई परीक्षामा लिएर आएको नम्बरको सङ्ख्या, जुन विद्यार्थी सङ्ख्या, त्यो घट्दो क्रममा छ, बढ्दो क्रममा छैन। यो 5 लाख विद्यार्थीले जाँच दिएकामा 5 लाखले चाहिँ प्राविधिक शिक्षा, साइन्स वा कमर्स पढ्न सक्ने बनाउन सक्दा उपयुक्त हुन्थ्यो, तर त्यो सङ्ख्या घट्दो छ। तापनि जति विद्यार्थी इलिजिबल हुनुहुन्छ उहाँहरूलाई मेरो के अनुरोध छ भने सिटिइभिटीको इन्ट्रान्सको प्रक्रिया अलिकति लामो छ, 1 महिना जतिको टाइम धैर्य धारण गर्नुपर्छ। पहिला सिटिइभिटीले फर्म खोल्छ, कुन कुन कलेजमा फर्म खोल्यो भन्ने कुरा त्यहाँ देखिन्छ। त्यो आफूले रहर गरेको विषय पढ्नको लागि त्यो कलेजमा गएर फर्म भर्नुपर्छ। 1 महिनाको फर्मको भर्ने टाइम हुन्छ।
त्यस पछाडि एक हप्ता पछाडि इन्ट्रान्स एक्जाम हुन्छ। एक्जाम भएको 15 दिनमा रिजल्ट हुन्छ। रिजल्ट भएको 15 दिनभित्रमा भर्ना प्रक्रिया सक्नुपर्छ भने चाहिँ करिब 2 महिनाको लेन्दी प्रोसेस छ। अब यही तपाईँको मिडिया मार्फत म शासन सत्ता सञ्चालन गरिरहेको नेपाल सरकार र शिक्षा मन्त्रालय विशेष गरेर सिटिभिटीलाई म अनुरोध गर्छु, यो 2 महिना 2.5 महिनाको लेन्दी प्रोसेस भर्नाका लागि नगरिदिनुहोस्, छोटो बाटोबाट सर्टकटबाट विद्यार्थीलाई भर्ना हुने अवसर दिनुहोस् भन्ने अनुरोध गर्छु। र सँगै अब इन्ट्रान्स चाहिँ एसईमा जतिसुकै नम्बर लिएर आएको विद्यार्थी भए पनि इन्ट्रान्समा समावेश नभइकन, इन्ट्रान्समा नम्बर नल्याइकन, पास नगरिकन त्यसले सिटिभिटीको कोर्स पढ्न पाएन। त्यसमा प्रतिस्पर्धा हुने विषयमा त जसले धेरै नम्बर लिएर आउँछ त्यसले मात्रै मौका परीक्षा के अरे भर्नाको मौका पाउँछ, मेरिट बेसिसमा हुन्छ।
मेरिट बेसिसमा।
टपरले स्कलरसिप पाउने, सेकेन्ड टपरदेखिकाले मेरिट बेसिसमा भर्ना हुने हुन्छ। त्यसैले यस्ता अहिले जो एसई दिएर बसिरहनु भएको विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँलाई मेरो निवेदन छ, तपाईँलाई चाहिँ सोधिने क्वेसन म्याथ, साइन्स र इङ्ग्लिस 9, 10 को कोर्सबाट सोधिन्छ सिटिभिटीको इन्ट्रान्स परीक्षामा। त्यस्तो इन्ट्रान्स परीक्षा चाहिँ नि इन्ट्रान्सको कोर्सहरू सञ्चालन गर्ने थुप्रै सङ्घ संस्थाहरू छन्। तपाईँ चाहिँ त्यो सङ्घ संस्थाहरूमा त्यस्ता ब्रिज कोर्स सञ्चालन गर्ने सङ्घ संस्था गएर अध्ययन गर्न सक्नुहुन्छ। यसरी नेपालभरि ब्रिज कोर्स सञ्चालन गर्ने थुप्रै सङ्घ संस्थाहरू छन्, नेपालका प्रत्येक सहरहरूमा छन् र टेक्निकल कोर्स पढाइ हुने कलेजहरूमा पनि ब्रिज कोर्स पढाइ हुन्छ। मलाई सम्झना छ, हिजो अस्ति मात्रै नयाँ बानेश्वर चोकमा रहेको एडल्ट प्रिपरेसन गराउने कन्सल्टेन्सी, त्यहाँको एकजना भाइ आएर मका ब्रोसरहरू छोड्नु भएको छ। म यो मिडिया मार्फत भन्छु, त्यो चाहिँ एडल्टमा जान चाहने विद्यार्थीहरू हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। म उहाँहरूलाई ब्रोसर उपलब्ध गराउन सक्छु, कन्ट्याक्ट नम्बर उपलब्ध गराउन सक्छु। अब यसरी तयारी भएको कोर्स पछि विद्यार्थीहरूले साइन्स, म्याथ र इङ्ग्लिसको इन्ट्रान्स दिएर पास भएर अनि त्यस पछाडि मात्रै मेरिटमा नाम निस्केका विद्यार्थीहरूले भर्ना हुन पाउँछन्। यसरी भर्ना भइसकेपछि 3 वर्षको अध्ययन पुरा भएपछि लगभग लगभग अहिलेसम्मको रेकर्ड हेर्ने हो भने 90% विद्यार्थीहरू रोजगारमा छन्। तुलनात्मक रूपले नर्सिङ विषय पढ्ने विद्यार्थीहरूको रोजगारीको सङ्ख्या अलिकति कम छ, प्रोडक्सन धेरै भएको हुनाले। अरू विद्यार्थी चाहिँ बेरोजगार बस्नुपर्ने स्थिति छैन। विशेषतः इन्जिनियरिङको कुरा गर्ने हो भने अहिले मैले इन्जिनियरिङ चलाइ पनि रहेको छु, सिभिल प्रोग्राम छ मेरोमा। त्यहाँ चाहिँ पास आउट नभइकन विद्यार्थीहरू काममा गइसकेका हुन्छन्। इलेक्ट्रिकल विषय, आर्किटेक्चर विषय जो पढ्या विद्यार्थी छ, पढ्दैछ, थर्ड इयर नसकिँदै उसलाई चाहिँ कन्सल्टेन्सीहरूले काममा लिइसक्छन्। अहिले त्यो स्कारसिटी छ इलेक्ट्रिकल पढ्ने विद्यार्थीहरूको, आर्किटेक्चर पढ्ने विद्यार्थीहरूको, IT पढ्ने विद्यार्थीहरूको स्कारसिटी छ बजारमा। तर विद्यार्थी चाहिँ आफै सक्षम चाहिँ हुनु पर्यो।
अब सर, यो विद्यार्थीको जुन जेनरल एजुकेसनमा एउटा ट्रेन्ड छ नि, अधिकांश विद्यार्थीहरू चाहिँ एसई पछाडि कि साइन्स पढ्ने कि कमर्स पढ्ने कि एजुकेसन ह्युमेनिटिज पढ्ने।
यसरी नेपालभरि ब्रिज कोर्स सञ्चालन गर्ने थुप्रै सङ्घ संस्थाहरू छन्, नेपालका प्रत्येक सहरहरूमा छन् र टेक्निकल कोर्स पढाइ हुने कलेजहरूमा पनि ब्रिज कोर्स पढाइ हुन्छ। मलाई सम्झना छ, हिजो अस्ति मात्रै नयाँ बानेश्वर चोकमा रहेको एडल्ट प्रिपरेसन गराउने कन्सल्टेन्सी, त्यहाँको एकजना भाइ आएर मका ब्रोसरहरू छोड्नु भएको छ। म यो मिडिया मार्फत भन्छु, त्यो चाहिँ एडल्टमा जान चाहने विद्यार्थीहरू हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। म उहाँहरूलाई ब्रोसर उपलब्ध गराउन सक्छु, कन्ट्याक्ट नम्बर उपलब्ध गराउन सक्छु। अब यसरी तयारी भएको कोर्स पछि विद्यार्थीहरूले साइन्स, म्याथ र इङ्ग्लिसको इन्ट्रान्स दिएर पास भएर अनि त्यस पछाडि मात्रै मेरिटमा नाम निस्केका विद्यार्थीहरूले भर्ना हुन पाउँछन्। यसरी भर्ना भइसकेपछि 3 वर्षको अध्ययन पुरा भएपछि लगभग लगभग अहिलेसम्मको रेकर्ड हेर्ने हो भने 90% विद्यार्थीहरू रोजगारमा छन्। तुलनात्मक रूपले नर्सिङ विषय पढ्ने विद्यार्थीहरूको रोजगारीको सङ्ख्या अलिकति कम छ, प्रोडक्सन धेरै भएको हुनाले। अरू विद्यार्थी चाहिँ बेरोजगार बस्नुपर्ने स्थिति छैन। विशेषतः इन्जिनियरिङको कुरा गर्ने हो भने अहिले मैले इन्जिनियरिङ चलाइ पनि रहेको छु, सिभिल प्रोग्राम छ मेरोमा। त्यहाँ चाहिँ पास आउट नभइकन विद्यार्थीहरू काममा गइसकेका हुन्छन्। इलेक्ट्रिकल विषय, आर्किटेक्चर विषय जो पढ्या विद्यार्थी छ, पढ्दैछ, थर्ड इयर नसकिँदै उसलाई चाहिँ कन्सल्टेन्सीहरूले काममा लिइसक्छन्। अहिले त्यो स्कारसिटी छ इलेक्ट्रिकल पढ्ने विद्यार्थीहरूको, आर्किटेक्चर पढ्ने विद्यार्थीहरूको, IT पढ्ने विद्यार्थीहरूको स्कार्सिटी छ बजारमा। तर विद्यार्थी चाहिँ आफै सक्षम चाहिँ हुनु पर्यो।
अब सर, यो विद्यार्थीको जुन जेनरल एजुकेसनमा एउटा ट्रेन्ड छ नि, यो टेक्निकल कलेज खोल्ने भन्ने सरकारको योजना थियो, यसको कार्यान्वयनको चाहिँ नि के छ अवस्था?
यो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले पदबहाली गरेको दिन पहिलो मन्त्री परिषदको निर्णयले सिटिइभिटीबाट मान्यता प्राप्त प्राविधिक शिक्षालाई सबै स्थानीय निकायमा सञ्चालन गर्ने, खोल्ने भनेर निर्णय गर्यो। त्यो अनुसारको चाहिँ तयारी गर्नको लागि निर्देश पनि गर्यो। त्यसको कार्यविधि तयार नहुँदै अहिले 2 वर्षमा एफिलिएसनको प्रक्रियालाई तीव्र पारिएको छ। भने एउटा स्थानीय निकायमा एउटासम्म गर्ने भनेर लाग्यो भने त्यो सम्भावना होला सर, तर सर्ट टर्म ट्रेनिङवालालाई सर्ट टर्म ट्रेनिङ होला, 1 वर्ष ट्रेनिङ होला, 18 महिनाको टिएसएलसी सरहको होला, कतिमा डिप्लोमा सरहको होला, कतिमा चाहिँ ब्याचलर सरहको दिने होला। त्यसरी चाहिँ प्लान गरेर दिने भने सम्भावना छ। तर अहिले जुन अन्धाधुन्द किसिमबाट खोलिएको छ त्यो चाहिँ भोलि प्रमाणपत्र प्राविधिक शिक्षाको भएको तर काम गर्ने क्षमता नभएको, सिप नभएको, नलेज नभएको प्राविधिक जनशक्ति उत्पादन गर्ने गरी अहिले सिटिभिटी र शिक्षा मन्त्रालय अगाडि बढेको छ। त्यसमा मेरो सुझाव छ, मेरो अनुरोध छ सम्बन्धित निकायलाई कि कमसेकम मिनिमम रिक्वायरमेन्ट हेरिदिनुहोस्। त्यसको भवन होइन, त्यहाँ पढाउने टिचर, प्र्याक्टिकल ल्याब हेरिदिनुहोस्। हामी चाहिँ यो भोलि आज उत्पादन गर्ने जनशक्तिले भोलि राज्य निर्माण गर्ने हो।
अनि यहाँनिर मैले सरलाई एउटा के कुराको गम्भीर ध्यान आकर्षण गर्न चाहेँ भने, सर स्वयं चाहिँ नि यो Forum for Health and Technical Science भन्ने संस्थाको चाहिँ निवर्तमान अध्यक्ष हुनुहुन्छ। अनि हजुरहरूले चाहिँ जे जे सरकारले चाहिँ नि बनाइदिन्छ अथवा सिटिभिटीले जे जे कोर्स चाहिँ नि निर्धारण गरिदिन्छ त्यही मात्रै पढाउने कि सम्बन्धित निकायहरूमा प्रेसराइज गर्ने अनि यस्तो हुनुपर्छ? किनभने फिल्डमा त यहाँहरूलाई थाहा छ नि त, यो कोर्सको बारेमा त यहाँहरूले नै बुझ्न सक्नुहुन्छ।
हो, हो,
राजनीति गर्ने मान्छेहरूलाई पोलिसी फर्मेसन गर्ने निकायमा यो सबै कुरा थाहा नहुन सक्छ नि त। त्यस कारणले यहाँहरूले चाहिँ जो कलेज सञ्चालक हुनुहुन्छ, यो फिल्डमा जसले विशेषज्ञता हासिल गर्नुभएको छ, यहाँहरूको काम चाहिँ उहाँहरूलाई सुझाउने पनि होइन र?
हो, त्यो हामीले हाम्रो तर्फबाट धेरै प्रयास गरेका छौँ, भनेका छौँ। मन्त्रालयहरूका मिटिङहरूमा, छलफलहरूमा, सिटिभिटीका मिटिङहरूमा, छलफलहरूमा कतिपटक लेखेर पनि हामीले बुझायौँ। यो केपी शर्मा ओलीले घोषणा गर्नुभएपछि, सिटिभिटीबाट मान्यता प्राप्त प्राविधिक शिक्षालय खोल्ने भन्ने घोषणा गर्नुभएपछि हाम्रो अर्गनाइजेसन तर्फबाट, त्यो बेला म नै अध्यक्ष थिएँ, मैले नै 753वटा स्थानीय निकायमा कस्ता कस्ता संस्था कसरी खोल्ने, कसरी ती सञ्चालन हुन्छन्, त्यसको कार्यविधि समेत टोटल प्लान लेखेर सिटिभिटी, शिक्षा मन्त्रालय र प्रधानमन्त्रीज्यूको निजी सचिवालय विष्णु रिमालजीलाई लिएर गएर लङ टर्ममा के गर्ने, सर्ट टर्ममा के गर्ने, दुईवटा प्रपोजल मैले लेखेर गएर बुझाएको पनि हो हाम्रो अर्गनाइजेसनको तर्फबाट।
त्यसमा केही कारवाही भयो? काम कारवाही अगाडि बढ्यो?
त्यो चाहिँ त्यसको डिजाइनमा गइएन। जस्तो म उदाहरण दिन्छु हजुरलाई, सिटिभिटीका आङ्गिक कलेजहरू स्थानीय निकायमा पहिलोचोटि पहिलो नै हस्तान्तरण गर्नुपर्छ भन्ने थियो मेरो प्रस्ताव। जस्तो बालाजुमा यहाँ इन्जिनियरिङ पढाइ हुन्छ, त्यो काठमाडौँ महानगरपालिकालाई देऊ। भरतपुरमा भएको स्कुल अफ हेल्थ साइन्स छ, त्यो भरतपुर महानगरपालिकालाई देऊ। साझेदारीमा चलेको पोलिटेक्निक, जस्तो बनेपा पोलिटेक्निक छ, बनेपा नगरपालिकालाई देऊ, त्यो यहीँ भएको नजिकै भएको हो। त्यस पछाडि साझेदारीमा चलेकालाई देऊ। अनि त्यसपछि नै भएन भने प्राइभेट कलेजहरू जो छ त्यसलाई चाहिँ स्थानीय निकायबाट भौचर बेसमा विद्यार्थीले पढेर आउँछ, फिस तिर्छ, त्यो भौचर स्थानीय निकायले पैसा तिर्दिन्छ त्यो विद्यार्थीलाई कमिटमेन्ट गराएर। उसले 3 वर्ष पढेर आइसकेपछि 3 वर्ष त्यही स्थानीय निकायमा सेवा गर्छ, सेवा गरे बापत त्यो पैसा उसले फिर्ता गर्छ त्यहाँ। यसरी भौचर बेसमा चाहिँ जो पढ्न नसक्ने मान्छे छ त्यसलाई र जो पढाउन नसक्ने स्थानीय निकाय छ, कलेज खोल्न नसक्ने स्थानीय निकाय छ, त्यसलाई चाहिँ भौचर बेसमा आफ्ना नगरभित्रका, आफ्ना पालिकाभित्रका विद्यार्थीलाई पढ्ने अवसर दिनुपर्छ भन्ने थियो मेरो प्रस्ताव। तर त्यतातर्फ राज्य गएन, सरकार त्यतातर्फ गएन।
जस्तो माथिल्लो लेभलमा चाहिँ नि हजुरको इन्जिनियरिङ काउन्सिल भन्ने छ, अब त्यसमा लाइसेन्सिङका कुराकानीहरू पनि भइरहेका छन्।
हजुर, हो,
पढे एउटा एकाडेमिक सर्टिफिकेसन हुने आफ्नो ठाउँमा भयो, अनि फिल्डमा जाँदाखेरिमा लाइसेन्सको पनि व्यवस्था हुने।
हजुर,
अब मेडिकल सेक्टरमा त त्यो पहिलाबाट नै चलन चल्तीमा छ, नर्सिङमा पनि नर्सिङ काउन्सिल छ, त्यहाँको चाहिँ नि सर्टिफिकेट लिनु पर्यो, लाइसेन्स लिनु पर्यो, लाइसेन्सिङ एक्जाम हुन्छ।
छँदैछ, छ छ छ, पर्यो।
अनि यो सिटिबिटीमा पनि यति विधि चाहिँ नि हजुरको कलेजहरू स्थापित छन् होइन भने त्यहाँ पनि एउटा लाइसेन्सिङ एक्जाम लिने सिस्टम सुरु गर्न जरुरी छैन र क्वालिटी कन्ट्रोलको हिसाबबाट?
लाइसेन्स एक्जाम हुन्छ अरूमा, जस्तो नर्सिङमा हुन्छ, इएचएमा हुन्छ, ल्याब हुन्छ, रेडियोग्राफी हुन्छ, फार्मेसीमा हुन्छ, हेल्थका सबै सेक्टरमा हुन्छ। अहिले नभएको भेटनरीमा पनि हुन्छ। अहिले नभएको भने कृषि र इन्जिनियरिङ। इन्जिनियरिङको काउन्सिलको माग गरेर दिन भन्ने एउटा संस्था छ, ओभरसियर पढेर काम गरिरहेका व्यक्तिहरूको एसोसिएसन हो त्यो। त्यसमा हामी पनि सहयोगी संस्थाको रूपमा हामीले पनि काम गरेका छौँ। हामी 4 वर्षदेखि इन्जिनियरिङ ओभरसियर लेभलको काउन्सिलको माग गर्दै त्यसको चाहिँ आन्दोलनमा लडाइँमा लागिरहेछौँ। अहिले अर्थ मन्त्रालयबाट, कानुन मन्त्रालयबाट त्यसको चाहिँ अन्तिम चरणमा पुगेर बजेटिङको कुरा हुँदै रहेछ। अब अहिले चाहिँ आवास तथा भौतिक योजना मन्त्रालयमा त्यो फाइल पुगेको अवस्था जानकारी मलाई पाएको छ। मैले गएर त्यहीँ सोधेको त छैन। अब त्यहाँबाट चाहिँ क्याबिनेट गएर क्याबिनेटबाट निर्णय भयो भने हाउस जानुपर्छ, एक्ट बन्नु पऱ्यो, त्यसको हाउसबाट पास भइसकेपछि मात्रै काउन्सिल बन्ने हो। काउन्सिल बनिदियो भने क्वालिटी कन्ट्रोलमा ठुलो फड्को मार्ने हुन्छ। म निवेदन गर्छु सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालय, सरकारसँग आजको तपाईँको यो पपुलर मिडिया मार्फत कि छिटोभन्दा छिटो यो कृषि र इन्जिनियरिङको पनि काउन्सिल बनाइदिनुहोस्, जसले चाहिँ लाइसेन्स एक्जाम लिएर योग्य भएका मान्छेहरूलाई चाहिँ प्राविधिकको लाइसेन्स दियोस्, काम गर्ने अनुमति दियोस् भन्ने मेरो अनुरोध छ सर।
अनि अब अलिकति यो अहिले चाहिँ सरकारले यो अम्ब्रेला एक्टको कुराकानी गरिसकेको छ, यो विविधता बढी भयो, यसलाई अलिकति हामी युनिफर्मिटी गरौँ, एउटा भनौँ न समानता, अलिकति एकरूपता कायम होस् भन्ने ढङ्गबाट अम्ब्रेला एक्टका कुराकानीहरू पनि भइसकेका छ।
हजुर, एजुकेसन अम्ब्रेला एक्ट। हजुर,
अब यसमा प्राविधिक शिक्षाको पाटो कस्तो भए हुन्थ्यो भन्ने यहाँलाई लाग्छ?
एकदमै राम्रो। हिजो अस्ति पनि यो छलफल भएको विषय, सरकारको तहबाट छलफल भएको विषय अम्ब्रेला एक्ट चाहिँ विशेष गरेर अहिले छरिएर बसेका विभिन्न विश्वविद्यालयहरूका अलग अलग कानुन, विश्वविद्यालय अनुदान आयोगको छुट्टै कानुन, सिटिबिटीको छुट्टै कानुन, यसरी चाहिँ अलग अलग हुँदा अलग अलगको चाहिँ अलग अलग निर्णय गर्ने भयो भनेर सरकारले यो अम्ब्रेला एक्ट ल्याउन खोज्दैछ। यो करिब 8-10 वर्ष अगाडिदेखि चर्चामा आएको, प्रेसर भएको, शिक्षाविदहरूले नै भन्दै आउनुभएको विषय जुन प्रोसेसमा सरकार लागेको छ त्यसमा म धन्यवाद दिन चाहन्छु। यो भित्र प्राविधिक शिक्षा कस्तो हुनुपर्छ भन्ने विषय मेरो सम्बन्धित फिल्ड भएको हुनाले मेरो चाहिँ के छ यसमा भन्नुभयो भने अब बन्ने ऐनमा जोसँग खर्च गरेर पढ्न सक्ने क्षमता छ त्यसलाई खर्च गरेर पढ्नको लागि खुल्ला रूपमा छुट दिनुपर्छ, त्यसलाई अवसर दिनुपर्छ बजारमा। जोसँग आर्थिक कारणले प्राविधिक शिक्षा पढ्न नसक्ने छ त्यसलाई राज्यले पहिचान गर्नुपर्छ, त्यस्तो परिवारलाई परिचय पत्र दिनुपर्छ र त्यो परिचय पत्रका आधारमा स्थानीय निकाय, विभिन्न वित्तीय संस्थाहरू, ब्याङ्कहरू, सहकारीहरू, तिनीहरूले चाहिँ नि त्यस्ता विद्यार्थीहरूलाई शैक्षिक लोन सहज रूपमा, त्यो पनि सफ्ट लोन, भाउचर बेसमा।
सफ्ट लोन बजार।
लोन भन्ने बित्तिकै ब्याजको कुरा आउँछ सर, मैले ब्याजको कुरा गरिनँ, त्यो ब्याज सरकारले तिर्दिने हो। स्थानीय निकायले अनुदानको रूपमा उसलाई भाउचर बेसमा सापटी दिनु पर्यो अनि त्यो पढाइ सकिसकेपछि उसले आफ्नो फिल्डमा गएर काम गरेर आर्जन गरेको पैसाले तिर्न पाउने अवस्था हुनु पर्यो। त्यो खालको ऐन अब चाहिँ सबै मान्छेका लागि समान दृष्टिकोणले प्राविधिक शिक्षा जान सक्ने र सबैले अवसर पाउने किसिमको ऐन बन्नुपर्छ, न कि डोनर एजेन्सीहरूको इन्ट्रेस्टका आधारमा वा पोलिटिकल एचिभमेन्ट गर्नका लागि प्रभाव पार्ने केही विधायकहरूको निर्देशनमा मात्रै यो पुरानो हिसाबको प्राविधिक शिक्षा ऐन आयो भने हाम्रो जुन परिवर्तनको चाहना छ, नेपालीहरूको जुन तीव्र इच्छा छ, सरकारको नेतृत्व गर्ने केपी शर्मा ओलीको जुन इच्छा छ कि नेपालमा परिवर्तन होस्, समृद्धि आओस् भन्ने जुन उहाँको मनोभावना छ, त्यो पुरा हुने मैले देख्दिनँ यदि पुरातन हिसाबमा हामी चल्ने हो भने। त्यसमा नयाँ ढङ्गले सबैलाई अवसर हुने गरी सम्भावना हुन्छ। मन्जुलाई म यही मिडियाबाट अनुरोध गर्छु, 9 देखि 12 सम्म तपाईँ जेनरल एजुकेसन माइनोरिटीमा, र मेजोरिटीमा टेक्निकल एजुकेसनलाई राखेर पढाइदिनुहोस्। अनि ब्याचलरमा गइसकेपछि उसले आफ्नो विषय रोजेर पढ्न जाओस् भन्ने मेरो अनुरोध छ। यदि त्यो सकिँदैन भने पनि भौचर बेसमा विद्यार्थीले पढ्न पाउने अवसर सबैलाई उपलब्ध गराउने गरी ऐन आओस् भन्ने मेरो अनुरोध छ सर।
अब हामी कार्यक्रमको अन्तमा आएका छौँ। जाँदा जाँदै अब यो टेक्निकल एजुकेसनलाई अझ बढी चाहिँ प्रभावकारी बनाउनको लागि सरको अलिकति बहुआयामिक एउटा अनुभव पनि छ, सर त्यही क्षेत्रमा पनि हुनुहुन्छ, भन्नै पर्ने कुरा, छुटेका कुरा हाम्रो दर्शकहरूलाई, विद्यार्थीहरूलाई, हाम्रो कार्यक्रम हेर्ने अन्य शुभेच्छुक साथीभाइहरूलाई बताइदिउँ।
अब नेपालको प्राविधिक र व्यावसायिक शिक्षा यसै पछिको कोर्स सञ्चालन गर्नेका हिसाबले मेरो अनुरोध र अहिले हाम्रो प्रसङ्गमा नआएको विषय के छ भने कम्तीमा 8, 9 र 10 कक्षामा एउटा पोजिटिभ थिङ्किङ हुने कोर्स केही न केही राखिदिउँ
विद्यालय तहमा।
विद्यालय तहमा। जसरी एउटा ग्लासमा पानी आधी राखेर सोध्यो दुईजना मान्छेलाई भने पोजिटिभ सोच भएको मान्छेले आधी भरि ग्लास रहेछ भन्छ, अर्कोले आधी खाली ग्लास रहेछ भन्छ। त्यसैले पोजिटिभ सोच राख्ने कुरा करिकुलममा इन्क्लुड गरौँ एक। दोस्रो चाहिँ कम्तीमा पनि स्कुल एजुकेसनमा नेपालको प्राविधिक शिक्षामा पढाइ हुने विषय के के हो, त्यो पढेपछि भविष्यमा के हुन सक्छ, के बन्न सक्छ, रोजगारीका अवसरहरू के हुन सक्छन्, उद्योगसँग जोडिएको टेक्निकल एजुकेसन के, पेसा व्यवसायसँग जोडिएको टेक्निकल एजुकेसन के भनेर त्यसको चिनारी कम्तीमा स्कुल एजुकेसनमा दिनुपर्यो। नम्बर 1, त्यसको करिकुलम बनाओस् सरकारले र लागू गरोस् भन्ने नेसनल लेभलमा मेरो अनुरोध। दोस्रो चाहिँ के छ भने प्राविधिक शिक्षाको बेस भने हाई स्कुल हो। हाई स्कुलको हाम्रो अहिलेको गुणस्तर कस्तो छ, math science English specially math science इङ्ग्लिसको गुणस्तर के छ, त्यसबाट हाम्रो प्राविधिक जनशक्ति कस्तो बन्छ भोलि भन्ने हेर्न सकिने हो। त्यसैले म्याथ साइन्स इङ्ग्लिस चाहिँ हाई स्कुल लेभलमा नै सुधार गर्नुपर्यो, त्यहीँ त्यसको चाहिँ परिष्कृत गर्नुपर्यो। कम्तीमा त्यो विद्यार्थीले इङ्ग्लिस माध्यमबाट, प्राविधिक शिक्षा भने इङ्ग्लिस माध्यमबाट पढाइ हुन्छ, त्यो इङ्ग्लिस माध्यमबाट पढेको पढाएको कुरा बुझ्ने र लेख्न सक्ने बनाउन सकियोस्। त्यस्तो खालको व्यवस्था भयो भने, करिकुलम त्यो खालको बनाइयो भने, त्यसरी हाई स्कुलमा चाहिँ कार्यान्वयन गर्न सकियो भने, त्यसरी क्लास लिन सकियो भने र विद्यार्थीलाई यो यो विषय पढ्दा यो फाइदा हुने रहेछ, मेरो नेचर यो खालको छ, त्यसैले यो टेक्निकल एजुकेसन चाहिँ मलाई सुट गर्छ भन्ने कुरा उसले हाई स्कुलमा नै बुझ्न सक्ने बनाइयो भने बिचमा भएका बिचौलियाहरूबाट प्राविधिक शिक्षा पढ्न आउने विद्यार्थीहरू ठगिनबाट बच्न सक्थे र आफ्नो इच्छा अनुसारको प्राविधिक व्यक्ति बन्न सक्थे भन्ने लाग्छ सर मलाई।
एकदम यहाँले समय व्यवस्थापन गरेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो। लाइफ ओके नेपाल टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
धन्यवाद सर, मेरो पनि मनमा भएको र मैले जानेको कुरा तपाईँको पपुलर टेलिभिजन मार्फत भन्ने अवसर पाएँ, त्यसका लागि सम्पूर्ण श्रोता र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पुनः म नमन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ Forum for Health and Technical साइन्सका निवर्तमान अध्यक्ष अनि भ्याली कलेज अफ इन्जिनियरिङ कोटेश्वरका अध्यक्ष कश्यप पौडेल प्राविधिक शिक्षा विज्ञ हुनुहुन्छ। प्राविधिक शिक्षाका लागि अहोरात्र दशकौँबाट खटिराख्नुभएका व्यक्तित्व। उहाँले अहिले एसईई दिएर बस्न गइरहेका चैत्र 6 गतेबाट एसईको परीक्षा सुरु छ। यहाँहरूले त्यो परीक्षालाई राम्रो गर्नुहोला र त्यो परीक्षा सकिसकेपछि टेक्निकल एजुकेसनको धारलाई समात्ने विद्यार्थीहरूले इन्ट्रान्सको तयारी गरेर त्यो सिटिभिटीले लिने प्रवेश परीक्षा राम्रो गरिसकेपछि यहाँले चाहनुभएको टेक्निकल एजुकेसन जुन 29वटा 3 वर्षे डिप्लोमा कोर्सेसहरू सञ्चालनमा छन् भनेर कश्यप पौडेल सरले बताउनु भएको छ, त्यो गर्नुहोला। र टेक्निकल एजुकेसन भनेको जीवनको आधार, जीविकोपार्जनको आधार बन्न सक्छ। यो कुरामा यहाँहरूको हामी विशेष ध्यानाकर्षण गर्न चाहन्छौँ। यहाँहरूको यो सप्ताह सुमधुर रहोस्, आफू व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस् र लाइफ ओके नेपाल टेलिभिजन यहाँहरू सबैका लागि सधैँका लागि हेर्न नबिर्सनुहोला र आवश्यक फिडब्याक, सल्लाह सुझावको अपेक्षा राख्छौँ। हस्त, नमस्ते।